जलढका टेलिभिजन।
आज जेटिभी जलढका हाम्रो दिवाकर भाइले आज यसरी मलाई दुई शब्द स्कुलको बोल्ने मौका दिनुभएकोमा म सर्वप्रथम त जेटिभी जलढकालाई धन्यवाद दिन चाहन्छु र अगावै नयाँ वर्षको शुभकामना र जेटिभी जलढकाले धेरै धेरै उन्नति प्रगति गरेर गएको हामी समस्त स्प्रिङडेल्स परिवारले आउने दिनमा यो नयाँ कुरो, नयाँ उन्नति गरेर गएको हामी परिवार नै हेर्न चाहन्छौँ। र विशेष गरी आज स्प्रिङडेल्स एकाडेमीले आज आफ्नो एफिलिएसनमा धेरै कुरो गरेर जाँदैछ र आफ्नो एफिलिएसन आए पश्चात र हामीले सिबिएसई गर्नुको उद्देश्य के के छ भनेर भन्दाखेरि म दुई तिनवटा कुरो यहाँ जनाउन चाहन्छु। के भन्दाखेरि पहिलाबाट चाहिँ सिबिएसई भन्ने कुरो चाहिँ यो एउटा नेसनल बोर्ड हो, not only national, यो इन्टरनेसनल बोर्ड हो भन्दा पनि हुन्छ। र यसले गर्दाखेरि चाहिँ यहाँ पढ्ने नानीहरू, आज हाम्रोमा पढ्ने नानी, दिल्लीमा पढ्ने नानी, गुजरातमा पढ्ने नानी, इन्डियाको जुनै पनि भेगमा पढ्ने नानीहरूले र हाम्रो नानीहरूले सबैले एउटै सिलेबस पढ्ने हो, एउटै चिज पढिरहेका छन्। र आज हामीले यहाँ कम्ती खर्चमा, कम्ती पैसामा घरको भात खाएर है हामीले यो गाउँलाई, यो समाजलाई हामीले एउटा सिबिएसई स्कुल खडा गरिदिएर उहाँहरूलाई जुन एउटा यो के अरे सिबिएसई बोर्ड पढ्ने एउटा मौका दिएको छौँ, यो सबैले बुझेर जानेर गरेदेखि सबैलाई राम्रो र फाइदा हुने थियो जस्तो मलाई लाग्छ। र अर्को चाहिँ के छ भन्दाखेरि सिबिएसईले जति पनि सिलेबसहरू ल्याउँछ है, जति पनि नयाँ कुरोहरू ल्याउँछ, यो एकदमै नानीहरूको लागि एकदमै अप टु डेट र लिमिटेड सिलेबसहरू लिएर आएको हुन्छ। कारण यसमा के छ भन्दाखेरि नानीहरूलाई अहिले अचाहिँदो कुरोहरू किन दिनु, अचाहिँदो कुरोहरू उनीहरूलाई किन थोप्नु, र चाहिने कुरोहरू मात्रै सिबिएसईले लिएर आउँछ। र यसले गर्दाखेरि नानीहरूलाई धेरै हल्का पनि हुन्छ, सुविधा पनि हुन्छ र उनीहरूलाई कुनै प्रकारको बर्डन पनि हुँदैन। उनीहरूले राम्रोसँगले आरामले उनीहरूले स्कुल एउटा के अरे यो एउटा स्कुलमा आएर पढाइ चाहिँ उनीहरूले एउटा खेलकुदको रूपमा लिएर उनीहरूले पढ्छन्। र यसो गर्दा चाहिँ नानीहरूलाई धेरै बेनिफिट भएको हामीले देख्यौँ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि यसमा जति पनि सिलेबसहरू यिनीहरूले उयो गर्दै जान्छ, एड गर्दै जान्छ, नयाँ कुरो ल्याउँछ, यो चाहिँ भोलिको दिनमा गएर कुनै पनि कम्पिटेटिभ इक्जाममा जानु पर्दाखेरि यही सिलेबस बेस्ड क्वेसन्सहरू आउँदो रहेछ। मैले धेरै कुरो गऱ्यौँ, हामीले धेरै कुरो हामीले हेर्दाखेरि र यसो यो कुरोलाई अलिक छानबिन गर्दाखेरि चाहिँ जति पनि कम्पिटेटिभ इक्जामको सिलेबस चाहिँ सबै सिबिएसई बेस्ड हो। र यसले गर्दाखेरि नानीहरूले भोलि गएर हाम्रो चाहिँ के छ भन्दाखेरि पढ्छन्, त्यहाँदेखि फेरि भोलि गएर यस्तो कुरोलाई कम्पिटेटिभ इक्जामको लागि या कुनै पनि कोर्सको लागि उनीहरूले फेरि छुट्टै तयारी गर्नु पर्यो। तर सिबिएसईमा चाहिँ यो सब परेन, उनीहरूले स्कुलकै टाइममा, स्कुलिङमै उनीहरूले सबै यो तपाईँको आफै प्रिपेयर भएर गइहाल्छ र भोलि गएर सिधै उनीहरूले कुनै पनि इन्टरभ्यू, कुनै पनि इक्जामको लागि उनीहरू बिना तयारी सिधा जानु गएर एटेन्ड गर्नु सक्छन् र राम्रो पर्फर्मेन्सहरू पनि दिइरहेको छन्। र अर्को चाहिँ के छ भन्दाखेरि यो जब ओरिएन्टेड सिलेबस पनि छ यसमा है। नानीहरूलाई अहिले नै उनीहरूले अहिलेदेखि नै तयारी गर्छ कि भोलि गएर यो नानीहरू त्यसै बस्नु भएन, स्कुल पढेर भोलि केही पनि कोर्स गरेर नानीहरू, हाम्रो चाहिँ प्रायः अरू बोर्डमा चाहिँ के हुन्छन्, पढ्छन्, सबै घरमै छन्, देखिरहनु भएको छ सबै, हामी सबैले देखेको कुरो हो। प्रत्येक घरमा अहिले हामी गयौँ भने एक एकजना ग्रेजुएट भेटिन्छ। तर सिबिएसईको चाहिँ त्यो छैन। सिबिएसईले चाहिँ अहिलेदेखि नै उनीहरूले भोलिको कामको लागि तयारी गर्दै लान्छ र भोलिको ऊ कुनको लागि फिट छ। सबै नानीहरू पढेर डक्टर, इन्जिनियर हुने त छैन, तर पनि अब भोलिको दिनमा ऊ चाहिँ के को लागि चाहिँ सुइटेबल छ, ऊ चाहिँ के को लागि चाहिँ फिट छ भन्ने कुरोलाई बेस गरेर सिबिएसईले तयारी गर्छ। र अर्को कुरो के छ भने यसमै जोडिएको चाहिँ भोकेसनल कोर्सेसहरू सिबिएसईले जुनियर क्लासेसदेखि नै इन्ट्रोड्युस गरेको छ, ताकि भोलि गएर उनीहरूले स्कुल सँगसँगै उनीहरूको कोर्सहरू पनि कम्प्लिट गरेर जान्छ। र त्यसले गर्दाखेरि टाइम चाहिँ बाँच्यो नि, टाइम कन्ज्युमिङ भएन त्यो। उनीहरूले अगाडि नै स्कुलको कोर्स सँगसँगै उनीहरूले आफ्नो भोकेसनल कोर्सहरू पनि गरेर जाँदाखेरि भोलि गएर सिधै उनीहरूले स्कुल पनि सक्छ, यता कोर्स पनि सक्छ र एकैचोटि हुने काम भयो है। र अर्को चाहिँ के भन्दाखेरि बेटर पर्सेन्टेज आउँछ। सिबिएसईमा चाहिँ किन बेटर पर्सेन्टेज आउँछ भन्दाखेरि नानीहरूलाई धेरै अप्सन्स हुन्छ पास गर्ने, मार्क्स स्कोर गर्ने। एउटा अरू बोर्डको तुलनामा हो भने एउटा क्वेसन सपोज मान्नुहोस्, हामीले तुलना गर्नु पर्दाखेरि फेरि त्यही हुन्छ, माध्यमिक बोर्ड हुन्छ, आइसिएसई बोर्ड हुन्छ। यसमा के हुन्छ भने अब एउटा क्वेसन मान्नुहोस् कि 8-10 मार्क्सको एउटा क्वेसन छ भने नानीले छोड्यो भने त्यो 8-10 मार्क्स छोडिन्छ। तर सिबिएसईमा चाहिँ म्याक्सिमम मार्क्स भनेको 2, 3 या 4 छोडियो भने पनि 4 मार्क्स छोडिन्छ। त्यसो गर्दाखेरि अरू 4 मार्क्स छोड्यो भने अरू 6 मार्क्सको त स्कोप छ नि उसकोमा, र त्यसले गर्दाखेरि उनीहरूलाई धेरै म्याक्सिमम चान्सेस दिएको हुन्छ है। र त्यसले गर्दाखेरि उनीहरूको स्कोर राम्रो हुन्छ र पर्सेन्टेज राम्रो भएर जान्छ। र अर्को चाहिँ के छ भन्दाखेरि ग्रेडिङ सिस्टम, जति पनि यो सिबिएसई स्कुल्स छ इन्डियाभरिमा है, देशभरिमा जति पनि सिबिएसई स्कुल छ, यसको ग्रेडिङ सिस्टम चाहिँ एउटै हो। आज हामीले जुन ग्रेडिङ सिस्टम फलो गर्छौँ, दिल्लीमा नि त्यही गरेको हुन्छ है, जम्मू काश्मीरमा नि त्यही हो, जहाँ पनि जानुहोस् तपाईँको जहाँ पनि सिबिएसई स्कुलको ग्रेडिङ सिस्टम एउटा हुन्छ। वेयरएज अरूमा चाहिँ फेरि स्कुलको आफ्नो आफ्नै ढङ्गले गरेको हुन्छ ग्रेडिङ चाहिँ। र यो एउटा भयो। र यसरी हामीले सिबिएसईलाई चाहिँ हामीले लिनुको कारण अर्थ चाहिँ यही नै थियो। र सिबिएसईमा धेरै अरू नयाँ कुरोहरू पनि यसले इन्ट्रोड्युस गर्दै जान्छ, as per the need, as per the time, as per the demand होइन। अब अनुसारले नै यसले नयाँ नयाँ कुरो इन्ट्रोड्युस गर्दै गएको हुन्छ। के छ भन्दाखेरि अहिले सबभन्दा राम्रो र मलाई एकदम के अरे सही लागेको चिज चाहिँ के छ भन्दाखेरि चाहिँ सिलेबस बाइफर्केसन इन क्लास 10 को जुन म्याथमेटिक्सको सिलेबस छ है, यो चाहिँ दुईटा भाग गरेको छ, बाइफर्केट गरेको छ। यसमा चाहिँ एउटा बेसिक भनेर दिएको छ र एउटा चाहिँ स्ट्यान्डर्ड। र जो नानीले कमजोरी छ, भोलि गएर उसले साइन्स लिनु छैन भने उसले बेसिक पढ्छ। तर यहाँ अरू बोर्डमा चाहिँ के छ भने उसले भोलि गएर साइन्स लियोस् नलियोस् तर पनि उसलाई त्यही लेभलको अरूको साइन्सकै लेभलको के अरे साइन्स लेभलकै स्ट्यान्डर्डकै म्याथ्स उसले पास गर्नुपर्छ। तर सिबिएसईमा चाहिँ त्यो छैन। उसलाई भोलि गएर साइन्स लिनु छैन भने उसले बेसिक लिँदा भयो र उसलाई पास गर्नु सजिलो हुन्छ है। यो एउटा राम्रो चिज छ सिबिएसईमा। अर्को चाहिँ प्याटर्न अफ इक्जामिनेसन, यो पालिदेखिको म भन्दैछु है, यो पालि जुन सिबिएसईले नयाँ इन्ट्रोड्युस गरेको छ यो इक्जाम सिस्टम चाहिँ के भन्दाखेरि चाहिँ यो पालिदेखि दुईटा टर्म गर्ने भयो, एउटा फर्स्ट टर्म र एउटा सेकेन्ड टर्म। र फर्स्ट टर्म चाहिँ डल्लै एमसिक्यूमा, र एमसिक्यू र यो चाहिँ ओएमआर सिटमा गर्नुपर्ने। र यो ओएमआर सिट भन्ने कुरोहरू त हामीले त कम्पिटेटिभ इक्जाम्सतिर मात्रै देखेको, र तर अहिले हामीहरूलाई क्लास 10मै यो इन्ट्रोड्युस गरेर यो पालिदेखि हाम्रो नानीहरूले है, क्लास 10को नानीहरूले ओएमआर सिटमा चाहिँ एमसिक्यूको डल्लै इक्जाम गरेर चाहिँ पठाएको छौँ हामीले फर्स्ट टर्म। यो एउटा राम्रो चिज छ, नानीहरूलाई नयाँ कुरो, नयाँ अनुभव है। र अर्को कुरो चाहिँ अब सिबिएसईले चाहिँ अब आउने सालदेखि जुन यो नेसनल एडुकेसन पोलिसी छ है, जुन यसमा पर्छ, र यसमा चाहिँ के नयाँ कुरो हामीले देखेको छौँ भने चाहिँ मोर इम्फासिस चाहिँ उनीहरूले बेस के अरे रिजनल ल्याङ्ग्वेजलाई दिएको छ। अबको उताको एडुकेसनमा चाहिँ तपाईँको एडुकेसन पोलिसीमा चाहिँ जुनियर लेभलसम्म चाहिँ तपाईँको, not junior, primary लेभलसम्म चाहिँ तपाईँको के अरे रिजनल ल्याङ्ग्वेजमै पढाइ हुने, आफ्नो मदर टङमै नानीले पढ्नु पाउने। त्यसो गर्दा चाहिँ के हुन्छ भने उसको बेटर अन्डरस्ट्यान्डिङ पनि एउटा टिचरले पनि राम्रोसँगले बुझाउनु सक्यो र नानीले पनि राम्रोसँगले त्यो अन्डरस्ट्यान्ड गर्नु सक्यो र बेस राम्रो बनिएर गयो। र बेस यदि राम्रो छ, उसकोमा बेटर अन्डरस्ट्यान्डिङ भयो, उसले राम्रोसँगले त्यो कुरोलाई जान्यो भने भोलि गएर उसले इलाबोरेट गर्नु त उसले आफै पनि सकिहाल्ने कुरो हो। र अर्को चाहिँ के छ भन्दाखेरि यो पालिदेखि हामीहरूलाई चाहिँ सिबिएसईले चाहिँ के गरेको छ भने होम सेन्टर दिएको छ है। होम सेन्टरले गर्दा नानीहरूलाई धेरै सुविधा भयो। यहाँदेखि बाहिर जानु परेन, घरको भात खाएर आँगनको स्कुलमा आएर उनीहरूले इक्जाम दिएर जान्छन्। र योपालि फर्स्ट टर्म हाम्रो स्प्रिङडेल्सको फर्स्ट टर्म स्कुलमै भयो है। बाहिरबाट अब्जर्भरहरू थियो, सिस्टमेटिक ढङ्गमा थियो के अरे इक्जाम पनि। बाहिरबाट अब्जर्भर आएर उहाँले के अरे होल टाइम यहाँ फुल टाइम यहाँ बसेर उसले अब्जर्भ गरेर सबै कुरो उसको निगरानीमा भएर हामीले नानीहरूले इक्जाम लेखेको छ होइन। र सोहीपरि त अरू स्कुल्सको हेर्नु भने फेरि यहाँबाट छोडेर बाहिर जानुपर्ने, बाहिर हामीले हुन त हामीले पनि अगाडि गरेकै हो। योभन्दा अगाडि हाम्रो सिबिएसई एफिलिएसन आउनुभन्दा अगाडि हामीहरू पनि सिक्किम जान्थ्यौँ। हामीलाई त्यो दुःख र त्यो कष्ट हामीलाई अझै हामीलाई झलझली छ। तर अहिले आफ्नो आयो है, र आफ्नो आउँदा चाहिँ र धेरै सुविधा हामीले महसुस गरेको छौँ। र अब आउने दिनमा अझै पनि सिबिएसईले नयाँ नयाँ चिज ल्याउँछ, नयाँ नयाँ कुरो ल्याउँछ र जसले प्यारेन्ट्स लगायत नानीहरूलाई र गाउँलाई नै सुविधा हुन्छ र यो अहिलेको नयाँ एडुकेसन पोलिसीले नयाँ नयाँ कुरो दिन्छ भनेर हामीले आशा राखेको छौँ। र यसरी नै जति पनि नयाँ कुरो आउँछ, हामी अपडेट गर्दै जान्छौँ र जेटिभी मार्फत हामी हजुरको माझमा यो सन्देश लिएर फेरि पनि आउने जमर्को गर्नेछौँ। र आजलाई म दिवाकर भाइ र जेटिभीलाई हाम्रो स्कुलको तर्फबाट, स्प्रिङडेल्सको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।